नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सोमा म सन्ध्या गैरे यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कहिलेकाहीँ ठुला भविष्य निर्माणका लागि ठुला भवन संरचनाहरू मार्फत सुरुवात गर्न जरुरी हुँदैन, सानो भिजन मात्र काफी हुन्छ। नेपालको प्राविधिक शिक्षामा फस्टाउँदै गइरहेको लुम्बिनी प्राविधिक विश्वविद्यालय अहिले त्यही चरणमा छ। नयाँ विश्वविद्यालय, नयाँ सोच, नयाँ परिकल्पना। त्यसका परिकल्पनाकार को हुन् त? यहाँका निर्माणकर्ता को हुन्? यहाँका शिक्षकहरूसँग हामीले लुम्बिनी प्राविधिक विश्वविद्यालयका बारेमा केही चर्चा परिचर्चा गर्दैछौँ। आज हामीहरू माझ हुनुहुन्छ यसै लुम्बिनी प्राविधिक विश्वविद्यालयका सिनियर असिस्टेन्ट प्रोफेसर प्रतीक चन्द। उहाँसँग हामीहरू उहाँका यात्रा र लुम्बिनी प्राविधिक विश्वविद्यालयको भविष्यका बारेमा केही चर्चा गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
हजुरको यो शिक्षण यात्रा सुरु कहाँबाट भयो र यो प्रदेशको गौरवको योजनाको रूपमा आएको लुम्बिनी प्राविधिक विश्वविद्यालयमा कसरी आइपुग्नुभयो?
लुम्बिनी प्राविधिक विश्वविद्यालय सुरु गर्नुभन्दा पहिला नै मैले टिचिङ करियर त स्टार्ट गरिसकेको थिएँ। लगभग 2019 को लास्टतिरबाट टिचिङ करियर सुरु गरेको। काठमाडौँमा मैले टिचिङ गरिराखेको थिएँ। काठमाडौँको विभिन्न कलेजहरूमा पढाइरहँदाखेरि अनि त्यति बेलामा चाहिँ अब लुम्बिनी प्राविधिक विश्वविद्यालय भर्खर खुलेको छ भन्ने न्युज पाइसके पछाडि चाहिँ अब यो नेपालगञ्ज मेरो घर चाहिँ सल्यान भएको हुनाले यहाँ चाहिँ मेरो लागि चाहिँ पाएक पर्ने ठाउँ नै थियो। यद्यपि यहाँको अब मौसमको स्थिति प्रतिकूल नै भए पनि जे होस् यहाँ ठिकैठाक हुन्छ भन्ने चाहिँ सोचेको थिएँ। पछि लुम्बिनी प्राविधिक विश्वविद्यालयको बारेमा सोच्दा अथवा बुझ्दाखेरि चाहिँ अब गौरवको योजना, कुनै पनि प्रदेश सरकारको गौरवको योजना भने पछाडि चाहिँ त्यहाँनिर चाहिँ राम्रै बन्ला। फेरि प्राविधिक विश्वविद्यालय, हामी फेरि प्राविधिक धारमै पढेको हुनाले चाहिँ प्राविधिक विश्वविद्यालयमा आइसके पछाडि त्यहाँनिर हाम्रो विषयहरूलाई अगाडि बढाउनको लागि चाहिँ हेल्प हुन्छ भन्ने खालको कुराहरू देखिसके पछाडि चाहिँ अनि यो विश्वविद्यालयमा जानुपर्छ भन्ने प्लान बनाइएको हो। त्यस पछाडि यहाँ तत्काल भ्याकेन्सी एनाउन्स भयो। भ्याकेन्सी एनाउन्स हुने बेलामा चाहिँ मैले विशेष गरी काठमाडौँबाट चाहिँ म यहाँ भ्याकेन्सी एनाउन्स भइसके पछाडि चाहिँ दिन्छु भनेर म काठमाडौँ छोडेर नेपालगञ्ज नै आएको। यदि इनकेस अब भ्याकेन्सी एनाउन्स भइसके पछाडि यहाँ आए पछाडि सेलेक्सन हुने नहुने त्यो त पछाडिको कुरा हो, तर मैले काठमाडौँ चाहिँ अलमोस्ट छोडिसकेको थिएँ। यहाँ आइसके पछाडि अब म जे जस्तो हुन्छ टिचिङ करियर चाहिँ नेपालगञ्जमा नै इस्टाब्लिस हुन्छु भन्ने सोचाइले नै आएको थिएँ। अनि यहाँ पनि अब भ्याकेन्सी एनाउन्स भइसके पछाडि यहाँ हामी रिक्रुट भयो। भइसके पछाडि सायद मेरो लाइफको एउटा टर्निङ पोइन्ट नै बन्यो। अब यहाँ हामीले आफ्नो योग्यता क्षमताहरू देखाउन पनि पाइरहेका छौँ। दोस्रो कुरा चाहिँ नयाँ विश्वविद्यालय भएको हुनाले अब यहाँ अब्सट्याकल्सहरू त छ नै, सँगसँगै हाम्रो अपर्च्युनिटी पनि हो यो। किन भन्दा नयाँ ठाउँमा आइसकेपछि मैले जे सोच्छु अथवा हाम्रो टिमले जे सोच्छ त्यही कुरा लागू गर्न चाहिँ सकिरहेका छौँ। अब अलरेडी नै इस्टाब्लिस भएको विश्वविद्यालयमा छिर्ने हो भने के हुन्छ, त्यहाँको कल्चर कस्तो छ, त्यहाँको कस्तो खालको प्लानमा गइरहेको छ, त्यहाँ हामीले नयाँ प्लानहरू थप्न चाहिँ एकदम गाह्रो हुने भएको हुनाले यहाँनिर चाहिँ हाम्रो अहिलेको लागि चाहिँ सजिलो भएको छ, हामीलाई काम गर्न पनि सजिलो भएको छ। दोस्रो कुरा चाहिँ आफ्नो क्षमता देखाउन पनि पाइएको छ। त्यो हुनाले यो चाहिँ एउटा लाइफको बेस्ट चोइस हो भन्ने चाहिँ मलाई लाग्छ।
भनिन्छ नयाँ युनिभर्सिटी या नयाँ कुनै विश्वविद्यालयमा या कुनै पनि शिक्षण यात्रा सुरु गर्नुभन्दा पूर्व नयाँ रोज्नु भनेको आफैमा जोखिमको कुरा हो, तर हजुरले यो आफैले रोज्नु भएको छ। यसमा हजुरले अवसर देख्नुभएको छ कि चुनौती, र चुनौतीको बिचमा पनि हजुरले यसलाई कसरी पार गर्नुभयो?
यो टिचिङ फिल्डमा लागिसके पछाडि लाइफ नै यसमै व्यतीत गर्छु भनेर नै आयो हो हामीहरू सबै, होइन? यो यसो केही नपाउँदा गराइहालौँ, त्यसपछि अर्को गरौँ भन्ने छैन, होइन? मैले करियर नै म टिचिङमा नै बिताउँछु भनेर आएको हो। त्यो हुनाले अवसर र चुनौती त अब टिचिङ फिल्डमा यस्तो हुन्छ कि हामी हरेक दिन हामीले आफूले आफूलाई चाहिँ प्रुभ गर्नुपर्छ। किन भन्दा प्रत्येकचोटि म क्लासमा छिरेर क्लासबाट निस्किने बेलामा चाहिँ मैले प्रत्येक दिन प्रुभ गर्नुपर्छ। विद्यार्थीमाझ चाहिँ मेरो एक्सेलेन्सी विद्यार्थीले बुझ्यो कि बुझेन भन्ने कुरा हाम्रो हरेक दिन चाहिँ टेस्ट भइरहेको हुन्छ। हरेक दिन चाहिँ मैले आफूले आफूलाई चाहिँ प्रुभ गर्नुपर्छ हामी टिचिङ फिल्डमा आएकोले। र सँगसँगै रह्यो अब नयाँ विश्वविद्यालयको अवसर र चुनौतीको विषयमा त अब कतिपयले चुनौतीलाई चुनौतीको रूपमा हेर्छन्, कतिपयले चुनौतीलाई अवसरको रूपमा हेर्ने हो। हामीले चाहिँ हाम्रो टिमले, यङ टिम नै छ, हाम्रो टिमले चाहिँ यो चुनौतीलाई चाहिँ अवसरको रूपमा हेरिराखेको छौँ। त्यो भए हुनाले जे कुरा भइराखेको छैन त्यहाँनिर हामी गर्न सक्छौँ, त्यसले गर्दामा चाहिँ राम्रो वे चाहिँ दिन सकिन्छ भन्ने हिसाबले राम्रो नै भइरहेको छ। हामीले आफूले आफूलाई चाहिँ ग्रो गर्न पाइरहेको छौँ। सँगसँगै अब हामीहरू टिचिङ करियर स्टार्ट गर्दै गर्दाखेरि हामी नयाँ भावनाले, नयाँ विश्वविद्यालय पनि भावनाले चाहिँ हामीहरूले अब नेतृत्वदायी भूमिका खेल्न पनि अवसर पाइयो। किन म एउटा बिटेक इन सिएसइआईको प्रोग्राम कोअर्डिनेटर छु। अब प्रोग्राम कोअर्डिनेटर भइरहँदाखेरि टिचिङको पाटो त आफ्नो ठाउँमा छँदैछ, व्यवस्थापनको पाटो पनि मैले सिक्न पाइराखेको छु र आफूले जानेको कुरा चाहिँ एप्लाई गर्न पाइराखेको छु। अनि त्यो हिसाबले चाहिँ मेरो लागि चाहिँ अवसर नै हो। अब भोलि गएर मसँग चाहिँ त्यो दुवै क्षेत्रको चाहिँ नलेज मिक्सअप भइराखेको छ, ब्लेन्डिङ भइरहेको छ कि टिचिङ पनि गइरहेको छ, सँगसँगै व्यवस्थापनको लिडरसिपको पाटो पनि सँगसँगै गइरहेको छ। यो त अवसर नै हो, किनभने हामीहरूले अहिले आफ्नो करियर बनाउनको लागि पनि काम गर्नुपर्ने छ। आफ्नो करियर बनाउनलाई काम गर्दै गर्दाखेरि विश्वविद्यालयको भविष्य पनि सँगसँगै ग्रो चाहिँ भइरहेको छ। र हामी कमनली चाहिँ के धारणा राख्छौँ त भन्दाखेरि विश्वविद्यालय ग्रो भइरहँदाखेरि त्यहाँभित्र काम गर्ने व्यक्ति र विद्यार्थीहरू पनि ग्रो हुनुपर्छ। व्यक्ति र विद्यार्थी ग्रो भइरहने बेलामा संस्था पनि ग्रो हुनुपर्छ। त्यो भए हुनाले हामीले कोही व्यक्ति ग्रो हुने, संस्था ग्रो नहुने, कतै चाहिँ संस्था ग्रो हुने, व्यक्ति ग्रो नहुने जुन परिपाटी हुन्छ कतै, त्यसलाई चाहिँ हामीले के गरिरहेको छौँ, सँगसँगै हामी चाहिँ म as a lecturer, as a coordinator भोलि गएर कुनै पोजिसनमा जाउँला, म ग्रो भइरहेको छु, सँगसँगै मैले संस्थालाई पनि ग्रो बनाउँदै लाउनुपर्छ। सँगसँगै हामीसँग विद्यार्थी पनि जोडिएका छन्, हजारौँ विद्यार्थीहरू जोडिएका छन्, उनीहरूको भविष्य पनि सँगसँगै ग्रो चाहिँ हुनुपर्छ भनेर लैरहेको छ र भइ पनि रहेको छ। त्यो रिजल्टले चाहिँ देखाउँछ। 2-3 वर्षको अन्तरालमा हामीसँग यथेष्ट विद्यार्थी छन्, लगभग लगभग 300-400 विद्यार्थीहरू भइसकेको छ। रिजल्टहरू हेऱ्यो भने पछाडि टाइमली नै भइरहेको छ, राम्रै रिजल्ट भइरहेको छ, विद्यार्थीहरूको आकर्षण एकदम राम्रो नै छ। यसले चाहिँ हामीलाई लाग्छ केही हदसम्म हामीले आफूले आफूलाई चाहिँ एज अ संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि प्रुभ चाहिँ गरिरहेका छौँ।
हजुरले विद्यार्थीको कुरा गरिरहँदा हाम्रो यो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा के कुरा यस्तो नयाँ छ जसले विद्यार्थीलाई आकर्षण गर्छ?
अब यो हामीले दिने मुख्य दुई तिनवटा कुराहरू छन्। एउटा कुरा त टेक्नोलोजिकल युनिभर्सिटी भनिसके पछाडि अहिलेको टेक्नोलोजीको जमानामा, डिजिटल प्लेटफर्मको जमानामा अथवा हामीले कम्प्युटर इन्जिनियरिङका कुराहरू ल्याइराखेका छौँ। जस कम्प्युटराइज दुनियाँमा चाहिँ यो विश्वविद्यालय चाहिँ विशुद्ध टेक्नोलोजिकल युनिभर्सिटी भएको हुनाले यहाँ हुने हरेक प्रोग्रामहरू चाहिँ IT and इन्जिनियरिङसँग रिलेटेड हुन्छन्। त्यो भएको हुनाले यहाँ आउनु स्पेसलाइज चाहिँ हुन्छ आइटीको सेक्टरमा, टेक्नोलोजी सेक्टरमा स्पेसलाइज हुने भएको हुनाले हामीले बनाउने प्लानहरू चाहिँ मिक्सअप हुँदैन, सबै टेक्निकल्ली नै हुन्छ। त्यो भएको हुनाले चाहिँ टेक्नोलोजीमा आफूलाई करियर खोज्नेहरू चाहिँ यहाँ आउँदाखेरि त्यो खालको इन्भाइरोमेन्ट पाउँछौँ, एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ नेपालगञ्जमा अलिकति हामीले चाहिँ रिसर्च ओरिएन्टेड कामहरूलाई चाहिँ अलि बढी फोकस गरिरहेका छौँ, जुन कुरा चाहिँ अन्यत्र यहाँ यो लोकालिटीमा चाहिँ देखिँदैन। किन भन्दाखेरि अन्यत्र हाम्रो विशुद्ध कलेजहरूले चाहिँ रिसर्च ओरिएन्टेड काममा चाहिँ इन्भेस्ट गर्न अलिकति गाह्रो नै हुन्छ, रिसर्च ओरिएन्टेडमा इन्भेस्टमेन्ट धेरै नै हुन्छ। यो त विश्वविद्यालय नै भएको हुनाले चाहिँ हामीले रिसर्च ओरिएन्टेड इन्भेस्टमेन्टहरू गरिरहेका छौँ। जस्तो हामीले भर्खरै एउटा जर्नल पनि प्रकाशित गऱ्यौँ, हामीसँग रिसर्च एन्ड डेभलपमेन्ट सेल छ होइन, अनि त्यसमा फन्डिङहरू हुन्छ। त्यो हिसाबले चाहिँ कोही विद्यार्थीहरू चाहिँ यहाँ पढ्न आइसके पछाडि चाहिँ टेक्निकल इन्भाइरोमेन्ट सँगसँगै रिसर्च गर्न चाहने विद्यार्थीहरूको लागि चाहिँ यहाँनिर अब फन्डिङहरू पनि भइरहेको हुन्छ, त्यहाँनिर हुन्छ। अनि त्यसले चाहिँ अलिकति एक्स्ट्रा बनाउने हो। किन भन्दाखेरि म नेपालगञ्जमा आइरहँदाखेरि अथवा नेपालगञ्जमा हेरिरहँदा अथवा काठमाडौँमा पढाउँदाखेरि पनि कलेजहरूमा चाहिँ रिसर्चको कल्चर चाहिँ अझै डेभलप भएको छैन नेपालमा। अलिकति त्यो टिचर लेभलको, मास्टर लेभलको विद्यार्थीहरूले अथवा टिचरहरूले आफ्नो ग्रोको लागि चाहिँ गर्छन्, तर ब्याचलरको विद्यार्थी लेभलमा चाहिँ रिसर्च गर्नुपर्छ, रिसर्च भनेको यो हो भनेर चाहिँ त्यो लेभलको इन्भाइरोमेन्ट अझै क्रिएट भएको छैन। तर हामीले यहाँ त्यो इन्भाइरोमेन्ट चाहिँ दिइराखेको छौँ। अब लगत्तै हाम्रो यो जेठको 23 र 24 गते नेसनल कन्फरेन्स भइरहेको छ। अनि त्यसमा अहिले हामीले हेर्ने बेलामा चाहिँ धेरै ब्याचलरका विद्यार्थीहरूले चाहिँ एब्स्ट्र्याक्टहरू सबमिट गरिरहेका छन्। उनीहरूले चाहिँ हामी त्यहाँ रिसर्च ओरिएन्टेड कामहरू चाहिँ प्रेजेन्ट गर्छौँ भनेर भनिरहेका छौँ। र ब्याचलर लेभलबाट यो आउनु भनेको धेरै राम्रो हो र यो हिसाबले चाहिँ हामी फरक छौँ भनेर चाहिँ देखाउन चाहन्छु। रिसर्च एन्ड डेभलपमेन्टको हिसाबले र IT सँग रिलेटेड नै भएको हुनाले चाहिँ IT इन्भाइरोमेन्टकै यो दुईवटा कुरालाई समाएर चाहिँ अगाडि बढ्ने हो, दुईवटा भयो। तेस्रो कुरा भनेको युनिभर्सिटी नै भएको हुनाले अब हाम्रो टिमले चाहिँ अब इक्जाम लिने अनि त्यसको सिलेबस बनाउनेदेखि ल्याएर अनि रिजल्टहरू निकाल्ने सबै हाम्रो हातमा नै छ। त्यो भावनाले हामीले चाहिँ चाहे त्यही गरी नै राखेको छौँ कि इक्जाम दिइसके पछाडि चाहिँ विथिन 1 मन्थमा हामी रिजल्टहरू प्रकाशित गरिराखेका छौँ। ब्याक पेपर हुनेहरूलाई विथिन रिजल्ट भएको विथिन 1 मन्थमा फेरि रिटेकहरू ल्याउने गरिराखेका छौँ। यसले गर्दामा के हुन्छ, विद्यार्थीहरूलाई चाहिँ अप टु डेट हुन चाहिँ हेल्प गर्छ। त्यो इन्भाइरोमेन्ट हो। यो तिनवटा फ्याक्टर, एउटा IT environment, दोस्रो रिसर्चको पोलिसी भयो रिसर्च रिलेटेड, तेस्रो कुरा चाहिँ हामी विश्वविद्यालय नै भएको हुनाले नीति तथा यो नियमहरू चाहिँ हामी नै बनाउँछौँ। त्यस कारणले चाहिँ स्टुडेन्ट फ्रेन्डली, स्टुडेन्टलाई चाहिँ टाइम टु टाइम अगाडि बढ्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट हुन्छ। यो तिनवटा नै हो हाम्रो मेन फ्रन्ट फुटमा हुने एट्र्याक्सनहरू छ। अब बाँकी रहेको अरू टिचिङ लर्निङ एक्टिभिटीहरू त अब जहाँ पनि भइ नै हाल्छ।
अन्ततः यो हजुरले भने जस्तै नयाँ लुम्बिनी प्राविधिक विश्वविद्यालयमा हजुरहरू सुरुवाती चरणमा हजुरहरूले साथमा हुनुहुन्छ लुम्बिनी प्राविधिक विश्वविद्यालयको। हजुरले यसको भविष्य कहाँसम्म पुगोस् भन्ने चाहनुहुन्छ र यसको भविष्य कहाँ देख्नुहुन्छ?
अभियसली जसले कुनै सन्तान जन्माउँछ त्यो सन्तान राम्रो बनोस्, आफूभन्दा माथि जाओस् भन्ने सबैले चाहने हो। सायद हामीले यो विश्वविद्यालय हामीले नै नजन्माए पनि हामी फर्स्ट फेजमा नै आएको छौँ। टिचिङको सायद यो विश्वविद्यालयमा पहिलो रिक्रुटमेन्ट नै हो हाम्रो टिम। त्यो भए हुनाले हामीलाई माया छ यो विश्वविद्यालयको। भोलि गएर हाम्रो करियरको हिसाबले हामी यहाँ रहौँला नरहौँला त्यो बेग्लै कुरा हो। तर यो विश्वविद्यालय चाहिँ एउटा सपना के हो त भन्दाखेरि विश्वमा टेक्निकल युनिभर्सिटी छ है नेपालमा पनि, जहाँ चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको कामहरू हुन्छ भनेर चिनाउन मन छ। त्यसको सुरुवात चाहिँ हाम्रो नेपालबाट हुन्छ। पहिला त सुरुमा के गर्नु पर्यो, हामीले कम्तीमा प्रदेशमा चिनाउनु पर्यो। अहिलेसम्म यही हाम्रै प्रदेशमा पनि लुम्बिनी प्राविधिक विश्वविद्यालय छ भन्ने कुरा कतिपयलाई थाहा छैन, नेपालगञ्जकै मान्छेलाई पनि कतिपयलाई थाहा छैन। त्यो चिनाउनु छ। अब बिस्तारै चिन्दैछन्। अनि त्यस पछाडि हामी नेसनल वाइज चिनाउनु पर्नेछ र इन्टरनेसनल्ली हामीले चाहिँ यहाँनिर चाहिँ ऱ्याङ्क विश्वविद्यालय बनाउने हाम्रो योजना हो। अब भौतिक संरचनाहरू अहिले त हामीहरू सायदै यो लिजमा छौँ, केही समय कष्ट होला। अब गभर्मेन्टको संस्था हो यो, त्यो भए हुनाले चाहिँ अब भौतिक संरचनाको कुराहरू पनि बिस्तारै डेभलपमेन्ट हुँदै जाला। राम्रो भौतिक इन्फ्रास्ट्रक्चर, राम्रो रिसर्चको रिसर्च सेन्टर बनाउने र भोलि गएर बाहिरबाट विद्यार्थीहरू, इन्डियाबाट, हामी इन्डिया पढ्न जान्छौँ तर इन्डियाबाट विद्यार्थीहरू चाहिँ नेपालमा आएर चाहिँ पढ्ने इन्भाइरोमेन्टहरू, टेक्नोलोजीमा चाहिँ अथवा रिसर्च ओरिएन्टेड कामहरू गर्न सक्ने खालको इन्स्टिट्युसन बनाउने हाम्रो सपना हो र हामी सक्छौँ भन्ने विश्वास पनि छ।
धन्यवाद सर।
Thank you.
त्यसै क्रममा अब हामीहरू माझ हुनुहुन्छ यसै लुम्बिनी प्राविधिक विश्वविद्यालयको असिस्टेन्ट प्रोफेसर प्रकाश गुप्ता र एमटेक इन CS and AI का कोअर्डिनेटर। नमस्कार सर।
नमस्ते।
हजुरको शिक्षण यात्रा कहाँबाट सुरु भयो र लुम्बिनी प्राविधिक विश्वविद्यालयमा कसरी आइपुग्नुभयो?
शिक्षण यात्राको कुरा गर्दाखेरि अब पहिलेदेखि नै टिचिङ गरे। अब मैले अब सामान्य नै भयो, जसरी सबैले पढ्ने गर्छन् त्यसरी नै हाम्रो सुरुवाती चरणदेखि नै 10 12 गर्ने, त्यसपछि ब्याचलर गर्ने। अब मेन कुरा मेरो 12 भइसकेपछि म काठमाडौँमा पढिरहेको थिएँ। अब त्यहीँ प्रिपेरेसन मेरो गइरहेको थियो। त्यही बेलामा हामीले यो प्राइम मिनिस्टर कोटा भनेर हाम्रो निस्केको थियो, सूचना पाएँ। त्यो सूचना पाइसकेपछि अब त्यसमा मैले जो इन्टरभ्यू दियो अनि मेरो सिलेक्सन भयो। सिलेक्सन पाइसकेपछि मेरो अब त्यहाँ युनिभर्सिटीको नेम लिस्टहरू थियो, त्यो चाहिँ इन्डियाको थियो। अब त्यतिखेर हाम्रो अर्थक्वेक आएका भिक्टिमहरूलाई पनि प्रोभाइड गरिरहेको थियो अनि त्यो बेसिसमा मेरो सिलेक्सन भयो। र त्यही बेलामा एक त कम्प्युटरमा धेरै चासो भएको कारणले गर्दाखेरि त्यही युनिभर्सिटी नेम लिस्ट गर्दाखेरि त्यसपछि हामीले साइबर क्याफेमा बसेर युनिभर्सिटी के कस्तो छ, के छ प्लेसमेन्टहरू, त्यो कुराहरू त्यहीँबाट अवलोकन गरियो। कम्प्युटरमा गेमिङहरू खेल्दाखेरि धेरै इन्ट्रेस्टेड भयो अनि हार्डवेयर रिलेटेड हल्का काम गर्दाखेरि पनि राम्रो लाग्यो। त्यही भएर मैले त्यो सब्जेक्ट चुज गरेँ। चुज गरिसकेपछि अब त्यहाँ जब प्रोग्रामिङहरूको कुरा आयो, धेरै कुराहरू बुझ्न गाह्रो भइरहेको थियो। त्यसपछि मैले एक्स्ट्रा टाइम दिएर आफूलाई, किनभने आफूमा सेल्फ लर्निङ पनि हुनुपर्छ। टिचरले अब क्लासमा आइसकेपछि आफ्नो सिलेबस कम्प्लिट गर्ने, एनी how गर्नुपर्ने हुने हुन्छ त्यो त। त्यसपछि टिचरले अब प्र्याक्टिकल गराएर हुन्छ कि ओभर टाइम दिएर हुन्छ, त्यो अनुसार टिचरहरूसँग कुराकानी गरेर टाइम सेड्युलिङ मिलाएँ। अनि त्यसपछि मैले ब्याचलर राम्रोसँग बित्यो। बितिसकेपछि ब्याचलरमा अब प्लेसमेन्ट हुने हुन्छ। प्लेसमेन्ट भएपछि मैले प्लेसमेन्टमा गएन, म आफूलाई एज अ आफैले खोजेर हामीले प्रोग्रामिङ पढ्यौँ, अब यो प्रोग्रामिङ पढेर के गर्ने होला, के डेभलपिङ हुन्छ होला भन्ने कुराहरूतिर मेरो धेरै चासो थियो। मैले सोच्थेँ कि यो मोबाइल एप्लिकेसनहरू कसरी बन्छ, यो वेबसाइटहरू यत्रो धेरै ठुला ठुला साइटहरू हुन्छन्, ती कम्पनीको साइट्सहरू केबाट बन्ने हुन्छ भनेर। त त्यो ब्याचलर कम्प्लिट गर्दा गर्दा त्यो पढेको मात्रै सीमित भयो, किनभने हाम्रो एकाडेमिक र इन्डस्ट्री करिकुलम धेरै डिफर हुँदो रहेछ। म त्यसपछि इन्डस्ट्री ओरिएन्टेड भएर हल्का काम गरौँ भन्ने मेरो चासो लाग्यो ब्याचलर कम्प्लिट गरिसकेपछि। त्यो भइसकेपछि मैले इन्डस्ट्रीमा इङ्गेज भएँ। इङ्गेज भएपछि त्यसपछि मैले प्रोग्रामिङ जुन पढेको थियो, त्यसपछि जुन कम्पनीमा काम गरेको थियो त्यो धेरै फार डिफर रहेछ भन्ने अनुभव मैले पाएँ। त्यसै गरेर कन्टिन्युटी गर्दा गर्दै मैले कम्पनीमा काम पनि गर्ने, त्यसपछि आफ्नो मास्टर पनि पर्सुइङ गरेँ, किनभने त्यहीँबाट ब्रेक नहोस् भन्नको लागि, अब यो लर्निङ फेज चलिरहोस् भन्नको लागि मैले मास्टर गरेँ। मास्टर गरिसकेपछि त्यहाँ धेरै कुराहरू, एक्स्ट्रा कुराहरू पनि सिकियो। त्यसपछि मास्टर गर्दा गर्दै मेरो प्लेसमेन्ट एउटा एमएनसी कम्पनीहरूमा भयो। अब त्यहीँबाट मेरो पढाइ कम्प्लिट गरेर इन्डस्ट्री ओरिएन्टेडमा काम कसरी गर्ने भन्ने कुरा अनुभव भयो। त्यही बेलामा मैले आफ्नो कम्पनीको स्टार्टअपहरू पनि गरेको थिएँ अनि कम्पनी पनि चलिरहेको थियो। हाम्रो होराइजन IT भन्ने थियो। हामी साथीभाइ मिलेर मास्टरका जति पनि थिए 4-5 जना मिलेर यसो कम्पनी हामीले इस्ट्याब्लिस गऱ्यौँ। कम्पनी इस्ट्याब्लिस गरिसकेपछि त्यो अनुसार प्रोजेक्ट गर्ने, मार्केटिङ गर्ने, यो त मेरो पहिल्यै, अनि त्यसपछि स्टुडेन्टलाई त्यही बेलामा हामीले गाइड गर्ने कि हामीले जुन टेक्नोलोजी जे पढाउँछौँ त्यो हामीले के कुरा बनाउँदाखेरि सुइटेबल हुन्छ, मार्केटमा कसरी भिज्नुपर्छ भनेर। त त्यस कारणले पहिल्यैदेखि एज अ टिम प्लेयरको क्यापेसिटी बनाऊँ पहिल्यैदेखि हुनको कारणले गर्दा र टिचिङ एक्सपिरियन्स पनि अब स्टुडेन्टहरूलाई पढाउने, बाहिर गएर कम्युनिकेसन गर्ने, भनेको कुरा बुझाउने, एटलिस्ट त्यो कुरा पहिलेको एक्सपिरियन्स भएर मेरो टिचिङमा इनरोलमेन्ट भयो। त्यसपछि उता कम्प्लिट भएर कोरोनाले गर्दा मलाई यता आफ्नो घरतिर आउनु पर्यो। आइसकेपछि जे होस् अब यहाँ मैले एक्सपोजर कम्पनीमा पहिले मैले रेज्युमेहरू आफ्नो सिभीहरू सेयर गर्दाखेरि त्यो अनुसारको सुइटेबल अब एटलिस्ट स्यालेरी हुन्थ्यो भने त्यसैमा इङ्गेज भइन्थ्यो। त्यो अनुसार नभएर अब मेरो सोच के लाग्यो भने जुन आफूले गरेको छु, किनभने यहाँको एकाडेमिक पोर्सन कस्तो हुँदो रहेछ नेपालभरि, मैले अलमोस्ट नेपालमै हेरेँ, साथीहरू थिए थुप्रै युनिभर्सिटीमा, कोही टियुमा कोही पियुमा। अब उनीहरूसँग सोद्धाखेरि यहाँको के रहेछ भने जस्ट कोर्स रिलेटेड जे छ त्यो प्र्याक्टिकल गराउने, प्रोजेक्ट बेस्ड लर्निङ हल्का यहाँ मैले कम हेरेँ। प्रोजेक्ट बेस्ड लर्निङ तपाईँको लास्ट सेमेस्टर मात्रै हुने भन्ने एउटा माइन्डसेट पनि रहेछ। त्यस कारणले गर्दाखेरि किन आफू त्यो गरिसकेपछि आफूलाई थाहा भएपछि इन्डस्ट्री ओरिएन्टेडमा काम गर्नुपर्छ भनेर त त्यो हामीले स्टुडेन्टलाई सुरुदेखि नै किन नसिकाउने भन्ने मलाई लाग्यो। त्यसपछि मैले एज अ टिचिङ करियरमा फेरि इनरोलमेन्ट भएँ। मेरो सुरुवातको यहाँ टिचिङ करियर नेपालगञ्ज आउँदाखेरि, किनभने मेरो गाउँघर चाहिँ गुलरिया हो, अनि त्यहाँदेखि म फेरि यता आएँ। यता आइसकेपछि किनभने टेक्नोलोजीमा धेरै त्यतिखेर अपडेट भएनन्। आजभोलिका वर्ल्ड वाइड तपाईँले हेर्नुभयो भने $4.8 ट्रिलियन कम्पनीहरूको इन्भेस्टमेन्ट टेक्नोलोजीमा भइरहेको छ।
प्रायःजसो सबैले एउटा स्थापित र पुराना विश्वविद्यालयहरू रोजिरहँदा हजुरले नयाँ विश्वविद्यालयमा आफूलाई के देखेर प्रवेश गर्नुभयो र लुम्बिनी प्राविधिक विश्वविद्यालय नै किन रोज्नुभयो?
अब म एज अ पहिला प्राइभेट मोडालिटीमा काम गरेको मान्छे, अब पहिला सुरुमा मैले सरकारी रोजेको थिएन, पहिला प्राइभेटमै गएर जे होस् स्टुडेन्टलाई, किनभने प्राइभेटमा के हुन्छ भने एउटा पर्टिकुलर जुन ट्युसन फी हुन्छ त्यो ट्युसन फिसमा लाएर उनीहरूलाई राम्रो शिक्षा दिँदो रहेछन् भन्ने मेरो मेन्टालिटी थियो। किनभने सरकारीमा गर्दाखेरि अब टिचरहरू त्यस्तो भनौँ न इङ्गेज हुँदैनन्, प्र्याक्टिकल त्यति डेमोन्स्ट्रेट गर्दैनन्। प्राइभेट मोडालिटीमा एक त मैले प्राइभेटमै पढेँ, पारुल युनिभर्सिटी, त्यो पनि प्राइभेट नै हो, सरकारी पनि थियो। त्यस कारणले सरकारीमा त्यस्तो हुँदो रहेनछ है, हल्का जे होस् हामीलाई स्किलफुल त्यति ओरिएन्टेडहरू पढाउने शैली तरिकादेखि लिएर त्यो हल्का कम हुन्छ भन्ने मेरो एउटा माइन्ड कन्सेप्सनमा बसेको थियो। त्यही भएर मैले प्राइभेट जोइनिङ गरेँ। प्राइभेट गरिसकेपछि मैले त्यसपछि प्राइभेटमा एनटिसी परियो, त्यसपछि कलेज अफ अलाइड, त्यसपछि बागे बागेश्वरी क्याम्पस, त्यसपछि हामी एनसिएमटी, त्यसपछि म महेन्द्र मल्टिपल क्याम्पसहरूमा जोइन भएँ। अब त्यसपछि हेर्न लागेँ कि जे होस् प्राइभेटमा स्टुडेन्टहरूलाई जुन हिसाबको ट्युसन फिस लिन्छ त्यो बेसिसमा प्र्याक्टिकल एज अ बढी नै हुँदो रहेछ एज अ सरकारीमा कुरा गर्दाखेरि। तर जसरी अब यो अब नयाँ टेक्नोलोजीहरू इमर्जिङ हुँदै गए, अब जुन केटा भनौँ न जुन हाम्रो मेन पावर थियो त्यो पनि एज अ हाम्रो युथहरू हुनको कारणले गर्दाखेरि जे होस् पढाइमा हल्का मोडेलिटी मैले चेन्ज पाएँ। अनि मेरो जुन माइन्ड कन्सेप्सन थियो सरकारीमा कम हुने प्राइभेटमा बढी हुने त्यस्तो खास हुँदो रहेनछ।
मैले कोसिस गरेँ महेन्द्र मल्टिपल क्याम्पसमा पनि त्यही अनुसारको वातावरणहरू रहेछ अनि त्यही अनुसार स्टुडेन्टलाई स्किलफुल बनाउँदो रहेछ। त्यसै गरेर त्यसपछि मैले पहिले टिचिङ गरिरहेको भएको कारणले गर्दाखेरि मैले काठमाडौँतिर त जान पाएन, कामहरूले गर्दाखेरि हल्का यतै नै बिजी भइयो। तर यही ठाउँमा मैले के सूचना पाएँ भने लुम्बिनी प्राविधिक विश्वविद्यालयमा भ्याकेन्सी एनाउन्समेन्ट भएको मैले सूचना पाएँ। हुने बित्तिकै मैले जे होस् त्यहाँ भ्याकेन्सीमा फिलअप गरियो र क्राइटेरिया जे थियो त्यो क्राइटेरिया म्याच भएको अनि पहिले एज अ रिसर्च ओरिएन्टेडहरूमा काम गरिरहेको भएको कारणले गर्दाखेरि त्यो भ्याकेन्सीहरूमा राख्दाखेरि पनि जे होस् मेरो नाम आयो। नाम आइसकेपछि मैले एज अ लुम्बिनी प्राविधिकमा जोइन गरेँ। अब यो नयाँ थियो किनभने मान्छेलाई अब अनिश्चित भइहाल्छ, किनभने नयाँ विश्वविद्यालय हो, यहाँको करियर कसो जाने होला, किनभने अलरेडी स्थापित भएको कुराहरूमा हामी इङ्गेज हुँदाखेरि हाम्रो करियर राम्रो हुन्छ भन्ने कुरा एउटा सोच जाँदो रहेछ। तर मेन कुरा मैले यसलाई एज अ अवसरको रूपमा हेरेँ, किनभने यहाँ हामी इङ्गेज भएपछि यो नयाँ विश्वविद्यालय हो भन्ने बित्तिकै नयाँ हामीले प्रणालीहरू यहाँ हामीले अवसर प्राप्त गर्न सकिन्छ, आफ्नै सिद्धान्त अनुसार यहाँ नियमावली बसाएर हामी अगाडि बढ्न सकिन्छ भन्ने कुराको मैले अवसर पाएँ र त्यही अनुसार मैले यहाँ इङ्गेज भएँ। इङ्गेज गरिसकेपछि हामीले पाउन पनि धेरै अपर्च्युनिटी पाएको एज कम्पेरिजन, किनभने यो सुरुवाती चरण थियो। सुरुवाती चरणमा स्टुडेन्टकोदेखि लिएर हामीले स्टुडेन्टलाई कसरी इनरोलमेन्ट गर्ने, कसरी उनलाई सिम्बोल नम्बर जेनेरेसन गर्ने, एक्जाममा कसरी हाम्रो व्यवस्थापन हुन्छ, त्यो सबैको कुरा त्यस्तो खासै पहिला नलेज थिएन। तर यहाँ त हामीले नै संरचना स्टार्टिङदेखि बनाएको हुनको कारणले गर्दाखेरि धेरै कुराहरूको भनौँ न नलेज एक्सपिरियन्स गरियो। अब यसको अगाडि हामी त्यही अनुसार बढी नै रहेको छौँ। धेरै कुरा अपर्च्युनिटी छ यहाँ, तपाईँको रिसर्च ओरिएन्टेडदेखि लिएर स्किल एक्सपोजरसम्मको कुरा, इनोभेसनदेखि लिएर प्लेसमेन्टहरूको कुराहरू पनि हामी गरिरहेको छौँ। र प्रायः जस्तो स्टुडेन्टलाई एज अ रिसर्च ओरिएन्टेड र स्किल बेस्ड फर्स्ट सेमेस्टरदेखि नै हामीले गरि नै रहेछौँ। त्यो आइसकेपछि यो एज अ मेरो लागि अपर्च्युनिटी भयो र मैले जुन बाहिर कुरा एउटा टाइम लिमिटमा करिकुलम बेस भएर मलाई कम्प्लिसन गर्नु भन्ने कुरा यहाँ चाहिँ त्यो रहेनछ। यहाँ मैले जे पढाएँ त्यही कुराहरू तपाईँलाई एज अ त्यति बेसमा मैले स्किलफुल बनाउने कुराहरू गर्दछु।
लुम्बिनी प्राविधिक विश्वविद्यालयमा विद्यार्थीलाई आकर्षण गर्नलाई टिचरको फ्याक्टरबाट मेजर एट्र्याक्सन के के छ?
अब टिचर्सको पोइन्ट अफ भ्यूको कुरा गर्दाखेरि अब मेजर फ्याक्टरहरू तपाईँले नेपालगञ्जको परिवेशमा आएर बुझ्नुहुन्छ भने सरकारी विश्वविद्यालय र प्राइभेट अब जुन छन् विश्वविद्यालयहरू, त्यसपछि त्यहाँको टिचिङको जुन कुराहरू छ त्यो तपाईँले यहाँ तपाईँको कम्पेरिजन गर्न मिल्दो रहेनछ, किनभने सरकारीमा पनि प्रोफेसर भन्ने कुराहरू हुन्छ भन्ने मेन्टालिटी गइसक्यो होला। त्यस कारणले यहाँका जुन अब पदाधिकारी प्रायः जस्तो मेन जजमेन्टल कुराहरू गर्नुपर्ने हुने हुन्छ, पदाधिकारी पनि यहाँ तपाईँले एज अ टिचिङ गर्नुहुन्छ भन्ने कुराहरू जुन मान्छे बुझ्न आउँछन् उनलाई यो कुराको जानकारी भइहाल्छ। किनभने डिन अब पिएचडी गरेको मान्छे ब्याचलर लेभलमै तपाईँलाई जे होस् अध्यापन गराइराख्नु भएको छ है, प्राध्यापन गराइराख्नु भएको छ। त्यस कारणले त्यो कुराहरूलाई तपाईँले समावेश गरेर हेर्नु लाग्नुभयो भने तपाईँले बाहिरको र यहाँको कुराहरू गर्दाखेरि यहाँ तपाईँले बढी जोड दिनुहुन्छ भन्ने कुरा स्टुडेन्टलाई आकर्षण गर्दो रहेछ। अनि मेन कुरा हाम्रो सरकारी विश्वविद्यालयमा प्र्याक्टिकल हुँदो रहेनछ है, त्यस्तो कम्प्युटर ल्याब थपक्क भएर मात्रै बस्दो रहेछ भन्ने कुरा जुन बाहिर म्यासेज गएको छ, तपाईँले एकचोटि एलटी भिजिट गर्नुहुन्छ भने त्यो कुरा मेन्टालिटीबाट हट्दो रहेछ। यहाँ हामीले स्टुडेन्टलाई सकेसम्म स्किलफुल एनी how बनाउने, सकेसम्म प्र्याक्टिकलमा जोड कसरी दिने भन्ने कुराहरू गरेको छौँ। त्यसै गरेर अर्को कुरा गर्दाखेरि जुन हाम्रो प्राइभेटमा जति ल्याब हुन्छन् त्योभन्दा हामीले डबल ल्याब यहाँ राखेको छौँ। हाम्रो यहाँ research and innovation development cell पनि रहेछ, जस कारणले स्टुडेन्टलाई केही कुराको अझै बढी एक्जिस्टिङमा भएको कुरा अथवा आफूले नयाँ इनोभेसन गर्नेको कुराहरू जोड दिन्छ भने हामीसँग सेल रहेछ, त्यहाँ हाम्रो फ्याकल्टी मेम्बरहरू छन् जसलाई ग्रुमिङ गर्न सक्छन् स्टुडेन्टहरूलाई। यसै गरेर अब हाम्रो फ्यासिलिटीहरूको कुरा गर्दाखेरि, सर्भिसको कुरा गर्दाखेरि बाहिरभन्दा सरकारीमा पनि हामीले टेक्नोलोजीमा अलरेडी मैले तपाईँलाई अब कुरामा एउटा जानकारी गराएको थिएँ कि हाम्रो $4.3 ट्रिलियन जति कम्पनी इन्भेस्टमेन्ट गरिरहेको छन्। त हाम्रो एउटा पारदर्शी के भयो भने हाम्रो लुम्बिनी टेक्नोलोजिकल युनिभर्सिटी नै भयो। टेक्नोलोजिकल युनिभर्सिटी भइसकेपछि हामीले यहाँ सबै टेक्निकल कुराहरू नै गरे आउँछौँ।
हाम्रो मास्टर एउटा म एज अ मास्टरको संयोजकको रूपमा काम कार्यरत भएको कारणले गर्दाखेरि हजुरलाई के कुरा जानकारी गराउन चाहन्छु भने यसै मार्फत कि हाम्रो मास्टरको जति तपाईँले केही कुराहरू इन्ट्रान्सदेखि लिएर रेजिस्ट्रेसनसम्म, एक्जाम एडमिट कार्डदेखि लिएर तपाईँको रिजल्टसम्म सबै कुरा चाहिँ हामीले सबै पेपर वर्क र पेपरलेस वर्क रहेको छ। हामीले कुनै पनि पेपरमा तपाईँले आएर ल फर्म फिलअप गर्नुपर्छ भन्ने कुरा गरेन। त टेक्नोलोजिकल युनिभर्सिटी भएको कारणले गर्दाखेरि सकेसम्म डिजिटलाइजेसन नै युज गर्ने भन्ने कुरा हाम्रो निर्धारण रहेको छ। तर त्यसमा पनि हल्का चुनौतीहरू हुन्छन्, तर त्यसलाई हामीले सहजीकरण कसरी गर्न सक्छौँ त्यो मार्फत नै अगाडि बढिरहेको छौँ। अनि एक त यो कुराहरू कार्य गर्दाखेरि पनि स्टुडेन्टलाई अब स्टुडेन्टको रिजल्टहरू आयो, प्यारेन्ट्सलाई यदि प्यारेन्ट्स जो टाढा बस्नुहुन्छ उहाँ आउन सक्नु भएन भने एटलिस्ट आफ्नो स्टुडेन्टको हाम्रो के रहेछ है, एकाडेमिक पर्फर्मेन्स के रहेछ भन्ने कुराहरू टिचर प्यारेन्ट्सले घरमै बसेर हेर्न सकिन्छ। त हामीले डिजिटल प्लेटफर्म सबै बिल्डअप गरेको छौँ, जस कारणले स्टुडेन्टलाई एउटा एक्स्ट्रा हाम्रो एट्र्याक्सनको रूपमा एकदमै बढी मार्फत आजको युगमा कसैलाई सकेसम्म सबैलाई सहजीकरण हुनु पर्यो र सकेसम्म सजिलो र तुरुन्तै हुनु पर्यो भन्ने कुराहरू रहन्छ। त्यस कारणले हामीले यहाँ सबै कुरा त्यही अनुसार नै लगेको छौँ, जस कारणले यो पनि एउटा एट्र्याक्सनको बाटो रह्यो। त्यसै गर्दाखेरि हामीसँग सबै बाहिरको जति अब टिचिङमा हुनुपर्ने कुरा छ त्यो सबै कुरा हामीले अवगत नै गरेको छौँ र त्यसलाई हामीले सकेसम्म अझै राम्रो कसरी बनाउने तर्फतिर नै लै नै गइरहेको छौँ। त्यस कारणले यस कारणले गर्दाखेरि स्टुडेन्टको भिजनरी र मिसन यदि कम्प्लिट भयो र करियरमा डेभलपमेन्ट भइरहेको छ, स्किलफुल बनिरहेको छन् भने स्टुडेन्ट आफसी आफ एट्र्याक्सन हुने कुरा हो। त्यो बिल्डिङको स्ट्रक्चरले हैन राम्रो के अरे मात्रै थ्योरिटिकल बेसमा हामीले ल स्टुडेन्टलाई एट्र्याक्ट गर्छौँ त्यो कुरा खास गलत हो। र मलाई लाग्छ स्टुडेन्टको एट्र्याक्सन जब स्टुडेन्टको डिमान्ड, निड एन्ड डिमान्ड पुरा भइरहेको छ अनि भिजनरी पनि राम्रो क्लियर भइरहेको छ, उसको अब्जेक्टिभहरू के छ क्लियर भइरहेको छ, उसको करियरमा कसरी बिल्डअप गर्न सकिन्छ, ग्रुमिङ गर्न सकिन्छ भन्ने अगाडि भइरहेको छ भने स्टुडेन्ट आफसे आफ एट्र्याक्सन हुने कुरा हो। त्यस कारणले यो कुरा हामीसँग सकेसम्म हामीले सबै म्यानेज नै गरेर आएको छौँ। त्यस कारणले स्टुडेन्ट एट्र्याक्सन भइरहेका छन् भन्ने कुरा मलाई लाग्दो रहेछ।
अन्तिममा म सरलाई यो एउटा प्रश्न सोध्न चाहेँ। हजुरले लुम्बिनी प्राविधिक विश्वविद्यालयको सुरुवाती चरणदेखि आबद्ध रहेर काम गरिरहनु भएको छ। यसको भविष्य हजुरलाई कस्तो होस् भन्ने चाहना छ?
अब हामीले पनि एलटियुको भिजन भनेको हामीले एलटियुलाई जसरी भए पनि ग्लोबल्ली हामीले इन्टरनेसनल मार्केटमा ग्लोबल्ली एजुकेसन हामीले टेक्नोलोजिकलको युनिभर्सिटीको रूपमा चिनाउन नै चाहियो। त्यस कारणले हाम्रो सुरुवाती चरणदेखि आइसकेपछि हामीले इन्टरनेसनल अब हाम्रो कोलाबोरेसन पनि भएको छ। उता के भइरहेको छ, उनीहरू किन अगाडि छन्, हाम्रो यो कन्ट्री किन ब्याकवर्ड छ टेक्नोलोजीमा भन्ने कुराहरू हामीले त्यहीँबाट रिसर्च गरेर अध्यापन गरिरहेको छौँ र त्यो कुरालाई हामीले कसरी हटाउन सकिन्छ त, बाहिरको एक्सपोजर र यहाँको एक्सपोजरमा कमी कमजोरी नहोस् भन्नको लागि हामीले बाहिरको एक्सपर्टिज, बाहिरको इन्टरनेसनल कोलाबोरेसन पनि आफ्नो युनिभर्सिटीमा गरिरहेको छौँ र त्यही अनुसार हामीले जे होस् बाहिरको मार्केटमा के छ, यहाँको मार्केटमा के छ, हाम्रो पनि university as a globally place हुनुपर्छ है। एजुकेसन सेक्टरमा मात्रै सीमित होइन कि यो के छ भने अब एलटियु प्रदेशको लुम्बिनी युनिभर्सिटी हो, प्रदेशमै सीमित, त हामीले प्रदेशमा सीमित भन्ने अवधारणा राखेको छैनौँ। अनि हामीले यो युनिभर्सिटीलाई जसरी बन्यो भने टेक्नोलोजी इमर्जिङ गरेर कसरी अगाडि बढाउन सक्ने र बाहिरको मार्केटमा कसरी चिनाउन सक्ने भन्ने हाम्रो अवधारणा रहेको छ र यो यसमा हामी अडिग नै छौँ। यसलाई जसरी भए पनि हामीले अगाडि बढाउने नै छौँ।
धन्यवाद सर।
हस्, धन्यवाद।
आजको श्रृङ्खलामा हामीहरूले लुम्बिनी प्राविधिक विश्वविद्यालयका दुई शिक्षकहरूसँग कुराकानी गर्यौँ। उहाँहरूका अनुभव बटुल्यौँ। लुम्बिनी प्राविधिक विश्वविद्यालय सुरुवाती चरणमा कस्तो थियो र आगामी भविष्यमा कस्तो हुनेछ भन्ने विषयमा चर्चा परिचर्चा गरेर यहाँहरूमाझ बसिसकेका छौँ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीहरू फेरि पनि आउनेछौँ अर्को श्रृङ्खला लिएर। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। धन्यवाद।